काठमाडौँ महानगरपालिका अन्तर्वडाव्यापी वीर गणेशमान स्मृति रनिङ सिल खुल्ला टेक्वान्डो प्रतियोगिता माघ 23 र 24 गते आयोजना हुने भएको छ।
ताली बजाइदिनुहोस्। र यो प्रतियोगिताको
सङ्कटा क्लब सह आयोजकमा काठमाडौँ महानगरपालिका वडा नम्बर 22 ले आयोजना गरिएको उक्त टेक्वान्डो प्रतियोगिताको प्राविधिक सहयोग नेपाल टेक्वान्डो सङ्घले प्रदान गर्नेछ। यस प्रतियोगितामा काठमाडौँ महानगरपालिकाका 32 वडाका खेलाडीहरूले प्रतिस्पर्धा गर्नेछन्। प्रत्येक टिमबाट 20 जना खेलाडीहरू सहभागी हुन पाउने व्यवस्था गरिएको छ भने पुरुष र महिलामा भिन्ना भिन्नै समान तौल समूहमा प्रतिस्पर्धा हुनेछ। खेलाडीहरूलाई पदकसँगै नगद पुरस्कारको पनि व्यवस्था गरिएको छ भने स्वर्ण पदक विजेताले रु 3000, रजत पदक विजेतालाई रु 2000, कांस्य पदक विजेताले रु 1000 नगद पुरस्कार साथै पदक प्राप्त गर्नेछन् र टिम च्याम्पियनले सिल पाउनेछन्।
काठमाडौँ महानगरपालिका खेलाडीलाई प्रोत्साहित गर्ने उद्देश्यले गर्न लागिरहेको हो। काठमाडौँ महानगरपालिका अन्तर्गत वडा व्यापी वीर गणेशमान स्मृति रनिङ सिल खुल्ला टेक्वान्डो प्रतियोगिता आगामी माघ 23 र 24 गते आयोजना हुनेछ। प्रतियोगिताको आयोजना काठमाडौँ महानगरपालिका 22 वडाले गर्नेछ भने सङ्कटा क्लब सह आयोजकको रूपमा रहनेछ। नेपाल प्रजातान्त्रिक आन्दोलनका महान योद्धा वीर गणेशमान सिंहको स्मृतिमा आयोजना हुन लागेको यस प्रतियोगिता सङ्कटा टेवाल परिसरमा सञ्चालन गरिँदैछ। प्रतियोगितामा ग्यारोगीतर्फ पुरुष र महिला समान 8 तौलसम्म प्रतिस्पर्धा हुनेछ। फाइटमा महिलातर्फ 20 देखि 24 केजी, 24 देखि 28 केजी, 28 देखि 32 केजी अनि 32 देखि 36 केजी, 40 देखि 44 केजी र 44 देखि 48 केजी र 48 देखि 52 केजी तौल समूहमा प्रतिस्पर्धा हुनेछ। पुरुषतर्फ पनि सोही तौल समूहमा खेल हुनेछ। यसै गरी एकल पुम्सेतर्फ पुरुष तथा महिला दुवै उमेरका समूह 12 वर्ष मुनि र 12 वर्षदेखि 16 वर्षसम्म प्रतिस्पर्धा हुनेछ। प्रतियोगितामा कुल 20 स्वर्ण, 20 रजत र 4 कांस्य पदक प्रदान गरी 40 कांस्य पदक प्रदान गरिनेछ। खेलाडीहरूलाई पदकसँगै नगद पुरस्कारको व्यवस्था पनि गरिएको छ। स्वर्ण पदक विजेताले 3000, रजत पदक विजेताले 2000 र कांस्य पदक विजेताले 1000 नगद पुरस्कार साथै पदक प्राप्त गर्नेछ। टिम च्याम्पियनले ट्रफी पनि पाउनेछ। उक्त प्रतियोगिता सञ्चालनको लागि अनुमानित 10 लाख रुपियाँ बजेट विनियोजन गरिएको आयोजक जानकारी जनाएको छ।
महानगर स्तरमा टेक्वान्डो खेलको विकास, खेलाडीहरूको प्रतिभा पहिचान तथा युवा पुस्तामा खेलकुदप्रतिको आकर्षण बढाउने गरी प्रतियोगिता सञ्चालनको लागि रु 10 लाख बजेट विनियोजन गरिएको पत्रकार सम्मेलनमा मनोवैज्ञानिक रूपमा आत्मविश्वास जगाउन, खेलाडीहरूलाई हौसला दिन आयोजक काठमाडौँ महानगरपालिका वडा नम्बर 22 का वडा अध्यक्ष चिनीकाजी महर्जनले बताउनु भएको थियो।
खेलाडी भन्नु त ब्ल्याक बेल्ट होइन, हामीले वडा सदस्य पनि हो र सङ्कटा क्लब फुटबल मात्रै खेलाउँदैन, यसले टेक्वान्डोको पनि थुप्रै खेलाडीहरू जन्माएको भएको कारणले तत्कालीन समयमा टेक्वान्डो डोजाङ पनि थियो। एउटा इतिहास बोकेको चाहिँ डोजाङको आज संस्थागत रूपमा जीवित छैन, तर पनि हिजो दुःख गरेका साथीहरू अहिले पनि जीवित नै हुनुहुन्छ। उहाँहरूको माग अनुसार यो गर्न खोजिरहेका छौँ र काठमाडौँ महानगरपालिका पनि यो सहरलाई स्वस्थ, स्वच्छ र विकसित, व्यवस्थित, सुरक्षित बनाउने क्रममा समाजलाई पनि सुरक्षित र स्वस्थ बनाउनुपर्छ भन्ने मनसाय राख्दछ। त्यो भएको कारणले टेक्वान्डो आत्मसुरक्षाको खेल मात्र होइन, यसले हार्न सिकाउँदैन, यसले जित्न सिकाउँछ। त्यो भएको कारणले मान्छेलाई जित्न सिकाउने एउटा खेल भएको कारणले यसलाई महानगरवासीहरूलाई यसले चाहिँ त्यो खालको मनोवैज्ञानिक रूपमा आत्मविश्वास जगाउने प्रेरणा पनि दिनेछ भन्ने हिसाबले हामीले कार्यक्रम गर्न खोज्दैछौँ र स्वस्थ रहौँ र सुरक्षित रहौँ र अरू कसैबाट दबिनु नपरोस् र अन्यायको विरुद्ध बोल्न सिकुन् भन्ने हिसाबले हामीले यो कार्यक्रम गर्न खोजिरहेका छौँ। खेल भनेको अरूलाई चोटपटक पुर्याउने, अरूलाई पछार्ने मात्रै काम होइन, आफ्नो आत्मसुरक्षा गर्ने कला पनि हो। त्यो भएको कारणले यो अभ्यासले, यो प्रतियोगिताले पक्कै पनि महानगरवासीले आफ्नो आत्मसुरक्षा मात्र होइन, कसैलाई त्यस्तै अन्याय भएको ठाउँमा, अरूलाई अन्याय भएको अवस्थामा मात्रै होइन, आफूलाई अन्याय भएको अवस्थामा पनि बोल्न र प्रतिकार गर्न तयार गर्नको लागि यो प्रतियोगिता गर्न खोजिरहेका छौँ। र यसमा यहाँहरूले हाम्रो यो संस्थागत यो प्रतियोगिताको मेसेजलाई महानगरवासीहरूमा पुर्याइदिनु हुनेछ भन्ने विश्वास लिएको छु।